अब फेरि सुकुमाया आउनै पर्छ र यो भूपेन्द्र भनौदोलाई कडाभन्दा कडा सजाय दिनै पर्छ। हो दर्शकबिन, अहिले जे गरिरहेको छ भूपेन्द्रले त्यो ठिक गरेको छैन। बिचारी दुई जुकी भएकी भुन्टीलाई आफ्नै दाजुसँग नजायज सम्बन्ध बनाएर त्यो पेटमा उसकै बच्चा छ भनेर नचाहिँदो आरोप लगाएका छन्। बिचारी दुई जुकी भएकी भुन्टीलाई भने आत्महत्या गर्ने बाध्यता बनाएका छन् र बिचारी भुन्टी भने मर्नको लागि पहाडबाट हाम्पालेका पनि थिए, तर त्यहाँ भने टोक्ले आएर बचाएका छन्। यता भूपेन्द्र भने भुन्टी मरोस् कि बाँचोस् मलाई मतलब छैन, मैले उसलाई आफ्नो मन मुटु र मस्तिष्कबाट निकालिसकेको छु, अब तिमी मात्र मेरो मन मुटु र मस्तिष्कमा छौ भनेर आफ्नो प्रेमिकालाई भनिरहेका छन्। तर भुन्टी भने मर्नु हुँदैन र फेरि भुन्टीलाई इन्साफ र ती भूपेन्द्रलाई कडाभन्दा कडा सजाय दिनको लागि भए पनि सुकुमाया भने आउनै पर्छ भन्नेहरूले भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शकबिन, यता बिचारी भुन्टीको पेटमा बच्चा बसेपछि भुन्टी भने यो खबर सुनाउन आफ्नो श्रीमान भूपेन्द्र कहाँ गएका थिए कि मेरो पेटमा बच्चा छ र फेरि हामी आमा बुवा बन्दै छौँ। उहाँलाई बच्चाको कति रहल थियो, मेरो इच्छा विपरीत गरेर झुट बोलेर मलाई भुँडी बोकाइदिनु भएको थियो, तर त्यो बच्चा भने मारिदियो। तर अहिले फेरि उहाँ बुवा बन्दै हुनुहुन्छ र यो खुसीको खबर उहाँले सुन्नुभयो भने कति खुसी हुनुहुन्छ भनेर बिचारी भुन्टी भने कति खुसी र आशा बोकेर भूपेन्द्र कहाँ फर्केका थिए। तर सोचे जस्तो भने भएन। भूपेन्द्रले भने भुन्टीलाई देख्ने बित्तिकै त मेरो घर र मेरो जिन्दगीमा किन फर्केर आइस भनेर बिचारी भुन्टीलाई कराउँदै रिस गर्दै ठुल्ठुला आँखा बनाउँदै कराइरहेका थिए। र भुन्टीले भने एउटा खुसीको खबर र त्यो खुसीको खबर भने तपाईँ र म फेरि आमा बुवा बन्दैछु भनेर भनेपछि भूपेन्द्र भने झन् रिसाएर आगो हुन्छ र आफूले हिजो राति रात बिताएको केटीलाई सम्झिन थाल्छ र बिचारी भुन्टीलाई रिस गर्दै त्यो मेरो बच्चा होइन, त्यो बच्चा।